I know you're mine when you calling. Girl, let me provide you needs. Freaky girl under the sheets. With your love when things start slowing down, I know you got me, baby.
Hello, good morning everyone guys, तपाईहरुलाई फेरि पनि मेरो भ्लगमा स्वागतम छ। त्यो हिजो हल्का अलि व्यस्तता र पानीको कारणले गर्दाखेरि खासै भिडियो बनाउन पनि अपलोड गर्न नि खासै धेरै भिडियो एडिटिङ गर्न नि पाइएन र बनाउन नि पाइएन। त्यस्तै हो। आज चाहिँ टक्क अब यहाँबाट हिँडेर तल स्याङ्जा झर्ने निदो गरियो, किनभने आज टक्क भ्लग बनाउँदै जाने कुरो गरियो टक्क फ्यामिलीको साथमा हैन। अब यहाँ सबैजना रेडी भइसक्नु भयो, यो टक्क चिया सिया खाएर यहाँ भान्जी नानी मम्मीहरू पुरै रेडी भइसक्यो। यहाँ चाहिँ परमेश्वर पनि रेडी भइसक्नु भएको छ।
हजुर सर, म रेडी भइसकेँ।
रेडी हो नि एकदम।
हजुर सर, एकदम रेडी।
अनि बाबुहरू पनि क्लास जानुहुन्छ हामी सँगसँगै। अब त्यही त हो, टक्क खाइयो बसियो, जिजुबाहरूसँग भेटियो, खुसी लाग्यो जिजुबाहरूसँग भेटेर पनि। है जिजुबा फेरि फेरि आइरहेको छ होस्। ल जिजुबासँग आए, जिजुमासँग भेटियो, खुसी लाग्यो, रमाइलो ठाउँमा बसियो। आहा, बस्नको लागि पनि एकदम राम्रो ठाउँ, शीतलो होइन बाबु? यहाँ भान्जी नानी नि हुनुहुन्छ। अब टक्क निस्किने बेला भइसकेको छ, अब सामानहरू प्याकिङ भइसकेको छ हाम्रो। सर अब गइन्छ बिस्तारै हिँड्दै तलतिर। अब तलतिर पनि म जान्छु, तल गएपछि तपाईँहरूलाई भिडियोमा देखाउँछु है त। भेटौँला फेरि।
ल राम्रोसँग बस्छ जिजुबा जिजुमा है, टेन्सन नलिसो, केही पऱ्यो भने बरु आइसो उतै हामी नै आइन्छ।
ल राम्रोसित बस्यो, टेन्सन हामी आउँछौँ मेरो जिजुबाहरूलाई भेट्नको लागि, त्यही नै हो।
राम्रोसँग बस्छ जिजुबा। ल
ल गएँ जिजुबा, ल हस्
है जिजुबा,
है, राम्रोसित बसियो, केही हुन्न। अब आइन्छ नि, हामी आइराखिन्छौँ। हजुरहरू भएर त आउन पाइएछ, खुसी लाग्छ नि। हजुर नभए त कोही नआउने। ल जिजुमा राम्रोसित जिजुबाको केयर गर्छु है। ल गएँ, बाई बाई। ल ल फाइनल्ली जिजुबाहरूसँग पनि बिदाई भएर हामी घरबाट बिस्तारै अब त्यही त नि स्याङ्जातर्फ लागियो।
ल जिजुमा राम्रो।
जे होस् त्यही हो, दुःख लाग्छ।
नराम्रो लाग्छ यार।
परमेश्वरले भनिसक्नुभयो जिजुबाहरूले हामी जान्छु भन्दाखेरि बेसरी
भान्जी खै भने,
के चित्त दुखाइसक्यो। के गर्ने अब, सधैँ बसेर पनि नमिल्ने नहुने रहेछ, के गर्ने, सबैको आफ्नो प्रब्लम हुन्छ, त्यही नै त हो होइन परमेश्वर? के गर्ने, जिजुबा स्याड भएको देख्दाखेरि हामीलाई पनि दुःख लाग्छ, त्यही नै हो।
खै भान्जी खै
अब अगाडि हाम्रो चक्कु डनहरू सायद ड्याडीहरू बाबुहरू सबैजना अगाडि हिँडिसक्छ। अब हामी बिस्तारै बिस्तारै स्याङ्जातिर जान्छौँ। अनि स्याङ्जामा गएर हाम्रो छ्यामा है, हाम्रो बाबु छ्यामा कि माइजू
विष्णु तैँले बोके त हिँड्न जान्छस् भाइलाई दे।
हामी टक्क खाइन्छ। यहाँ बोक्ने कामसाम गरिन्न क्या, सिधै हिँड्ने हो। कैलाश गुफा हुँदै मोमोले लिएर हिँड्छ। यहाँ मेरो भुन्टी पनि आइछ। यहाँ कैलाश गुफा पनि हिँड्दै अब हामी त्यहाँ सेल्फी डाँडा हुँदै दाजुभाइहरू अनि मेरो भाइहरू पनि छन् यहाँ होइन, सबै मलाई माया गर्ने भाइहरू छन्। टक्क मायाहरू सँगसँग गरेर हिँडिन्छ टक्क। अब के गर्ने, यस्तै छ, त्यही हो, भेटघाट हुनुपर्छ।
मा हिँडेको हिँडेछ मान्छे।
हामी टक्क च्यातर च्यातर सबैजनासँग भेट भइन्छ, त्यही त हो नि।
के कमी छैन।
यस्तो रमाइलो भएछ, फेरि सबैजना आफ्नै आफ्नै मान्छे पर्नुभयो, बेसरी रमाइलो लाग्छ। त्यही नै त हो खुसीको कुरो।
ऊ यहीँ हो नाच गान हुने, ऊ स्कुल यही हो माथि।
अनि टक्क नाचगान हुने ठाउँ, अनि उहाँलाई थाहा छ यहाँको सम्बन्धी। सङ्कल्प सांस्कृतिक युवा परिवारलाई धन्यवाद दिन चाहन्छु। हेर्नुहोस् मिठो आजको वेदर भने बिहान बिहान हिजो दह्रो पानी परे पनि आजको वेदर भने दामी छ है गाइज, होइन परमेश्वर?
खुलेको छ है, खुलेको छ है।
आज चाहिँ दाजु बाबुले चाहिँ लाइसेन्स बोकिदिनै परेको छ, के गर्नु, बोक्नु नि पर्यो। भान्जी फेरि अरू बेला रुइचिन्, अहिले फेरि बोक्न पाउँदा चाहिँ मामा भनेर घोडा जस्तोबाट कुन्टी हिँडेछ। यहाँ त सबैजना यता टिकटकमा बिजी हुनुहुन्छ। अब पाछा फाइनल्ली अर्ब्याङ बाह्रकोटमा रहेको यो सेल्फी डाँडा भन्ने ठाउँमा आइयो होइन। सेल्फी डाँडा यही हो भाइ, रमाइलो रहेछ। मान्छे थिए यहाँ त
कैलाश गुफा 3 3।
यस्तो यस्तो अरूभन्दा नि यहाँको चाहिँ ओहो छुट्टै किसिमको यो डाँडा काँडा रहेछ नि त। टक्कै यताबाट ग्याङ सर यताबाट है हामी जान्छ है। यता चाहिँ ड्याडी मम्मीहरू आफ्नै पारामा टिकटक बनाउँदै आइछ। अब मरद घाम लाग्यो, माथिबाट झरियो आइयो सेल्फी डाँडामा एकचोटि एक खेप त सेल्फी हान्नै पऱ्यो नि होइन। टक्क लाएर सेल्फी डाँडामा त्यो एक सेल्फी नहाने त फेरि कहाँ मजा हुन्छ र। सेल्फी डाँडा भन्ने बित्तिकै आम्मा बाटो चाहिँ यो चाहिँ पुरै सिन्धुलीको जस्तो बाटो छ त पुरा। आम्मा आम्मा सिन्धुलीको जस्तो बाटो छ पुरै च्यातर च्यातर पारामा। टक्क हामी चाहिँ अहिले यही बाटो सर्र हुँदै टक्क योबाट सिधा भएर उता जाने हो र केही नभने अब एक घन्टातिर पुगिन्छ होला हिँड्दै आज चिल पारामा होइन। कुकुरहरू पनि आएछ यहाँ टक्क। अब एक घन्टा जतिमा हामी पुगिन्छ कि पुरै सिन्धुलीको बाटो जस्तो छ त पुरै। हिजो त बेलुका पानी लास्टै परेको थियो, हामी अटोमा आएको, त्यही भएर खासै भिडियो बनाउन पाइएन। आज चाहिँ बबाल त्यही बाटो हुँदै जाने हो। त्यो पछाडि चाहिँ यो पछाडि चाहिँ स्याङ्जा बजार छ कि है। ल एकजना बाँकी, एकजना मात्रै फेरि दुईजना रहेछ।
गाइज हामी चाहिँ यहाँ सेल्फी डाँडामा थियौँ अघि विष्णु सरले भनेअनुसार, तर यहाँ सबको आफ्नो आफ्नो सुटिङ चलिरहेको छ।
होला र
हेर्नुहोस्, हाम्रो आफ्नै, यता ड्याडीहरूको आफ्नै, मम्मीहरूको आफ्नै, भाइहरूलाई स्कुल जान ढिला भइसक्यो यहाँ, दिदीहरूको छुट्टै। ल अब लाग्दैछौँ, अब तलतिर घुम्तीतिर लाग्दैछौँ है। बाटो लामो छ, यस्तो सिन्धुलीको जस्तो बाटो छ।
हामी चिलमा अब हाम्रो एक घन्टा लाग्छ यहाँबाट जान, पुरै सिन्धुलीको बाटो जस्तो घुम्ती छ।
अनि ल हिँडौँ, अब हिँडौँ।
ल टक्क सेल्फी डाँडा मुनितिर झर्दै टक्क आइसकियो छ भन्ने चाहिँ टक्क आइसकियो।
यो खोलाउनु सर, यो खोलाउनु सर, खोलाउनु सर, यो खोलाउनु सर। ओ सर, यहाँ कल क्यामेरा अफ भयो सर।
यतातिर सब हिँडिरहेको छ लखर लखर। त्यही हो, अझै घुम्ती पुग्न 4 किलोमिटर छ अरे। यो हिँडाइले हामी 10 बजीतिर चाहिँ बल्ल स्याङ्जा बजारतिर पुगिन्छ है। सबै आफ्नो आफ्नो पारामा छन्, के गर्ने, कोही टिकटक बनाउँदै उता छन्, कोही उता आउँदैछन्। फाइनल्ली अब के गर्ने, गाडीमा हिँड्न सकिएन भ्लग बनाउने क्रममा बोलेरो गाडी चढेर टर्र हिँडियो फेरि स्याङ्जातिर।
सेल्फी कुरा
टक्क के गर्ने, सकिएन त हिँड्न नसकेपछि सर के गर्ने त?
गई स्पोन्सर गरियो सर।
गाडी भान्जीलाई बोकिएको थियो है, यो बुवाजी मुवाजी चाहिँ भित्रतिर बस्छ हो, त्यहाँदेखि नसकेपछि अब यही गाडीमा अब
सबभन्दा नसक्ने भ्लग बनाउने केटा हो।
ओइ सर मर्नै सकिनँ, ओह्रालो बाटो हिँड्यो कि थर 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 खुट्टा काम छैन भाइ, सकिएन। त्यही नै हो, अब स्याङ्जातिर सर झुन्डेर सवार गर्न अब त्यही नै हो, स्याङ्जातिर गएर अब भेटाउनु। फाइनल्ली गाडीबाट झरेर स्याङ्जा झरिसकिएको छ। यता ड्याडीहरू सामान किन्दै भइसिन्छ। वा फेरि ओ ब्रदर्स ओके दाजु दर्शन सन्चै भइसिन्छ।
ओहो ठकुरी ब्रदर्सको
र परमेश्वर र म चाहिँ यता पेट्रोल हाल्नको लागि टक्क निस्किएर आएको छौँ होइन सर।
हजुर सर।
टक्क पेट्रोल सेट्रोल हालेर अब खानासाना रेडी भइसकेको छ, छ्यामाले बनाइसकेछ खाना। अब खानासाना खाएर फेरि हामी बिस्तारै वालिङतिर प्रस्थान हुन्छ। अब अनि के गर्ने, यस्तै छ र बाटो। वेदर आजको पनि यस्तो छ होइन। भुपु स्कुल
बाँडखोला कट्नुपर्छ कि हामीले?
बाटोलाई गर्नु पर्दैन, ऊ त्यहीँ हो। यहाँभन्दा अगाडि टक्क छ बाटो, एकदम सानो छ, त्यही भएर हामीलाई बहुत गाह्रो भइरहेको क्या होइन। त्यत्रो सानो बाटोमा पनि के गर्ने, यस्तै छ।
यही त खाने।
अहिले खाना खाँदैछन् हाम्रो विष्णु सर,
धेरै खानु न, पेट दुख्छ।
साथमा परमित सर पनि खाना खाँदै माइजूको घरमा।
खानु मन लाग्छ पोट्याटो।
अनि हाम्रो यता महारानीले चिप्स दिँदै हुनुहुन्छ मलाई।
त्यसलाई दिनु त। होइन उता।
ए होइन अरे मलाई।
हामी चाहिँ बोरिङ भएपछि परमेश्वर र म चाहिँ यसो टिकटक सिकटक बनाउन यसो फेरि यतातिर टक्क यसो भित्रतिर गएर हिँडियो होइन। बोरिङ भइयो क्या हाम्रो यहाँ झगडा आयो, त्यही भएर हामी चाहिँ फेरि टक्क गाडी लिएर यसो यताउति हिँडेको। अलिअलि पानी परिरहेको छ। यता चाहिँ परमेश्वरले राइड गर्नुभएछ गाडी, क्वाइँ क्वाइँ कराएको छ, आवाजै बबाल छ स्पिडमा। बाटो नि यस्तो उत्कृष्ट
गाइज अहिले चाहिँ हामी घुमेर आइसकेका छौँ, बाटोको भ्लग देखाउन पाइएन के। अनि यही हो गाइज हाम्रो राइड।
राम्रो होस् तिमीलाई भनेर।
सट्ट हेर्नुहोस् न, हाम्रो गाडीको नै छुट्टै चहल पहल छ है फेरि।
फाइनल्ली धेरै पछिको अन्तरालपछि सबैजना आइसकेपछि हामी सबैजना रेडी भएर निस्कियौँ। अब हाम्रो यहाँ भने अब ट्याक्क बयरघारीसम्मको यता
बयरघारीसम्मको।
रामखोला अनि भन्नु है।
मुहाजीहरू हुन्छ टक्क।
ल के ल भन्छु कि हिँड्न हिँड।
अनि उताबाट समाचार आइसकेको छ कि राङखोला आइसकेपछि चाहिँ एकचोटि भेनाजुलाई कल गर्नुपर्ने हुन्छ हामीले। टक्क राङखोला आइसकेपछि हाम्रो चकुडनले च्यात्र च्यात्र पारामा चस्मा लगाएर टक्क
मेरो अनुहार नर त्योभन्दा पहिला बयरघारीमा सामान किन्नु पर्यो होइन?
ओके छ। राङखोला आइसकिएको छ हामी।
उस्तै हो कि छ अझै।
राङखोला आएर भेनाजुलाई बाबुले फोन गरिसक्नु भएको छ।
ओ हेलुमा नि पाउँछ के फलफुल चाहिँ हेलु
सर राङखोलाको पुलतिर है हामी यति बेला स्कुल, राङखोलाको स्कुल।
मैले किन्ने होला यहाँ।
टक्क अगाडिबाट बुवाजीले भिडियो बनाउँदै होइसिन्छ, पछि म छु।
के खर्च गर्छ है
यता चाहिँ जिजु मम्मी अनि भान्जी नानी सुतिसक्छ। भान्जी चाहिँ गाडी चढ्ने बित्तिकै नुनु सिस्टम यस्तै छ।
त्यसको यो हातभन्दा तलै राख्नु क्या यहाँ
अब हामी राङखोला कटेर बयरघारीतर्फको यात्रा सुरु भइसकेको छ है।
धेरै
बयरघारी बजारमा पनि हाम्रो उस भइसकेको छ।
ए लेफ्ट साइडमा छ होइन त? ए हस् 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 ए हस्।
यता भेनाजुलाई कलिङ गरेर अब यहाँ बयरघारी बजारमा छौँ हामी।
रेगम के अरे रेमग रेगम
अब बयरघारी बजार आइसक्यो, भेनाजुलाई अगाडि आइसक्छ।
रे अलि अगाडि हो कि है?
पुल कट्ने बित्तिकै भन्छ त।
भेनाजु चाहिँ हामीलाई लिनको लागि अब टक्क भेटेर टक्क केमा हो टक्क गइन्छ होइन त।
ए त्यही अगाडि होला।
यहाँ बुवाहरू चाहिँ हाम्रो फलफुलहरू फ्रुट्स किन्न लागिसक्यो बुवा मुवाहरू।
यस्तो झ्याल खोल्न काम छ यो पनि झ्याल खोल्नु
अनि टक्क यता चाहिँ अगाडि पनि हाम्रो यो स्कर्पियो टक्क रेडी अवस्था छ है। स्कर्पियोमा नि बुवा पार्टी होइसिन्छ, हामी चाहिँ अगाडि अगाडि पुरा बुवाहरू झर्दै होइसिन्छ। यता फलफुल ल परमेश्वर होइन त, ठिक छ
नगएर छ्याक नाक नकटेर।
हो सर, एकदम एकदम।
नि होइन? ओके छ त फेरि। ल फाइनल्ली चाहिँ हामीलाई भेनाजुहरूले लिन आइसकेछ। मेरो प्यारो प्रवीण भेनाजुसँग 3 महिनापछि फेरि भेट भयो नि त भेनाजु। अनि टक्क भेनाजुहरू लिन आइसकेछ, टक्क भेट भयो। अब सबैजना चाहिँ अगाडि एउटा स्कर्पियोमा मम्मी पार्टी अनि बोलेरो गाडी भिडाइसिए रहेछ भेनाजुहरूले, त्यसमा चाहिँ बाबा बुवा पार्टीहरूलाई पठाएर हामी चाहिँ भेनाजुहरूसँग टक्क बाइकमा हिँडिएको छ है। हामी टक्क अब यहाँबाट हामीलाई त्यही 15-20 मिनट जति लाग्छ, माथि डाँडामा पुग्ने हो। उहाँ होइन भेनाजु, उ त्यो अनि यस त्यो बाटोमा पुग्नु छ हामीलाई।
हो ठ्याक्कै त्यो बाटो देख्दै
अब हामी 15 मिनटमा पुग्छौँ। पछाडि एउटा परमित सर र भेनाजु छोटे डन आउँदै होइसिन्छ। म चाहिँ 220मा प्रवीण भेना र म गइन्छ। अब भोलिको प्रोग्राम गरिन्छ। ल ल है, अब फाइनल्ली टक्क लाएर भेनाजुको गाउँतिर आइसकियो हामी मजाले। यहाँ भेनाजु होइसिन्छ, प्रवीण भेनाजु, म र प्रवीण भेनाजु त अब झ्याप्जु बोकेर यताबाट चाहिँ दुईजना भेनाजु आइसिन्छ। ल है मारामार छ। ल अब जानुपर्छ हामी, हेर्दै रमाइलो गर्दै भयो। जाउँ भेनाजु। यहाँको ल राम्रो राम्रो ठाउँ बन्दैछ है यतातिर त, पहिलाको भन्दा नि बाटो धेरै राम्रो छ। फाइनल्ली अब आइसकेको छ हामी भेनाजुको घरतिर पनि। बाटोको विकास हेर्नुहुन्छ भने आजभन्दा 5-6 वर्ष पहिला आएको थिएँ, धेरैभन्दा धेरै राम्रो विकास भइसकेको रहेछ। ओहो सिनमा देखिन्छ। हेलो परमेश्वर, ओ स्याबास, अलि बटार्नु पर्यो है। प्रगतिशील युवा क्लबमा हामीलाई स्वागतम गरिसक्नु भएको छ। अब हामी केही छिनमा नै घर पुग्नेवालामा छौँ। घरमा अब हामी आइसकेको जानकारी प्राप्त भइसकेको छ। कुखुरा फार्मको घर आइसक्यो है। हामी घरमा मुवा पार्टीहरू लगभग लगभग पुगिसक्यो। अब हामी अब ट्याक्क पुग्न बाँकी छ। ल यही नै हो, अब त के नै भन्नु छ र। ल फाइनल्ली दिजूको घरमा हामी सबैजना आइसकेको छ। गाडीहरू यता पार्किङ छ, हाम्रो गाडी चाहिँ तल नै पार्किङ भइसकेको छ। ल जाऊँ बुवा, हिँड्छ टक्क। ल दाइ जाऊँ बिस्तारै। अब
ट्र्याक्टर आयो भने हामी आउँला यता।
टक्क भान्जा बाबु अरमान आयुषको वर्तमानमा हामी त प्रस्थान भइसकेको छ। च्यातर च्यातर टक्क पारामा हिँडियो, दर्शन सर्शन भइसकेको छ। अब चर्रै हिँड्न मात्रै बाँकी। भेनाजु यता उसिन्छ। हजुर एकदम रमाइलो।
कस्तो फिल भइरह? छोरा यो त
ल है अब यता चकुडनहरू सहित हिँडिएछ।
ओह्रालोमा तपाईँले जति ब्रेक लस्किन्छ क्या,
वाह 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 वाह।
म त त्यही तिन्नै हिँडेको, तिन्नै उकालो तिन्नै ओह्रालो।
राति अब टक्क यता के हो खाना खाने भनेर भेनाजुको मामा घरतर्फ लागि है हामी।
हाम्रो स्पिड पनि हामीले ब्रेकै हान्दैन, गेटमा घरमा हिँड्ने
इन्जिन ब्रेक होइन?
कम।